यो सिन्धुपाल्चोकबाट चुनाव लड्छु भन्ने लड चल्यो तपाईँलाई, यो लड हो कि जनताले चाहे तपाईँलाई?
अब कसरी हुन्छ, चुनावको टिकट आउँछ, गाउँ गाउँमा गएर भोट मागिन्छ होइन, अनि प्रकाश भुजेल जित्छ। अनि जितेर आइसकेपछि पहिलो हक अधिकार चाहिँ प्रकाश भुजेलले दिनदुखीको काम गर्छ।
के के छन् प्रकाश भुजेलले जित्ने आधारहरू? चुनाव जित्नका लागि त आधार चाहिएला, भिजन चाहिएला, एजेन्डा चाहिएला नि। त्यत्तिकै सामाजिक सञ्जालमा बोले भनेर चुनाव जितिएला त?
एहे एहे ए हजुर, प्रकाश भुजेलको भिजनमा हिँड्यो भने त देश बनिगयो नि, दुई दिनमै बन्छ देश।
के छन् त नि भिजन?
छ सबै छ हामीसँग।
सिन्धुपाल्चोकका जनताले प्रकाश भुजेललाई के भनेर भोट दिने?
सिन्धुपाल्चोकको जनताले प्रकाश भुजेल जस्तो व्यक्ति यो गरिबको छोरा हो, यो एकचोटि हेर्नै पर्छ। धेरै पार्टीले हामीलाई झुक्काए, यसले झुक्काउँदैन, भएको सम्पत्ति यसले बाँडेर हिँड्छ भने सिन्धुपाल्चोकको लागि यसले जे गर्न पनि तयार हुन्छ भनेर उहाँहरूले मजाले सिन्धुपाल्चोकको मेन कुरा के छ थाहा छ?
भन्नुहोस्।
सिन्धुपाल्चोकमा पर्यटकको क्षेत्र भित्राउनलाई काठमाडौँको नजिकै 30-35 किलोमिटर 40 किलोमिटर नजिकै सुरुङ मार्ग है, ठक्क यो काठमाडौँबाट 10 मिनट 5 मिनटभित्रमा चाहिँ मेलम्ची पुगिन्छ। त्यो सुरुङ मार्ग गराउँछु भन्ने नेता कहाँ पुग्यो आज? अनि मेलम्ची खोला, इन्द्रावती खोला बगिरहेको छ, त्यसलाई ट्याक्क थुनेर ताल बनाएर चाहिँ त्यहाँनिर एउटा भगवानको थान ठक्क ठुलो बनाएर त्यहाँनिर तालमा डुङ्गा सर र पर्यटक पैसै पैसा छ त्यहाँ। अनि झरनाहरू झरिरहेको छ त्यहाँनिर, घुम्न जाने ठाउँमा बनाइदियो भने नगरपालिका होइन उसले बनाइदियो भने पैसै पैसा देखिएको छ। अब सिन्धुपाल्चोकको चाहिँ अब तपाईँको गुफा डाँडा भन्ने चर्चित ठाउँ राष्ट्रपतिले गएर उद्घाटन गरेको भूगोलको हिसाबले सबै
तर तपाईँ सिन्धुपाल्चोकबाट तपाईँले चुनाव जित्नको लागि त गाह्रो छ नि गुरु।
त्यो।
त्यहाँ त स्थापित नेताहरू छन्, मोहन बस्नेत जस्ता नेताहरू छन्, त्यहाँका प्रभावशाली नेताहरू।
ए हेलो, त्यसो भए बाले यहाँ सुन्नु न,
तपाईँ के भनेर जित्नुहुन्छ सिन्धुपाल्चोकमा चुनाव?
हो मलाई भोट मोहन बस्नेतज्यूले नि हाल्नुहुन्छ, मलाई भोट युवराज दुलालले पनि हाल्नुहुन्छ, मलाई भोट त्यहाँनिर धेरै नेताहरू छन्।
होइन, तपाईँलाई टिकट दिइसक्यो र भने टिकट दिइसकेको छ होइन,
है ए हेलो, टिकट ल्याउला नि पत्रकारज्यू।
कसले दिन्छ क्या तपाईँलाई टिकट चाहिँ?
कसले दिन्छ तपाईँलाई टिकट चाहिँ?
कसले? प्रकाश भुजेलले टिकट अब त खल्तीभरि बोकेर हिँडेको छु मैले।
कुन पार्टीमा जानुहुन्छ? कुन पार्टीबाट लिनुहुन्छ तपाईँले टिकट?
म चुचे पार्टी, भैँसी पार्टी, चोर पार्टी होइन, यी यस्ता पार्टीको टिकट होइन, चोर पार्टीको टिकट होइन, म ढ्याङ्ग्रो पार्टीको लिन चाहन्छु। ढ्याङ्ग्रो छैन,
भनेको प्रकाश भुजेलले अब नयाँ पार्टी खोल्ने
ए भनेपछि नयाँ पार्टी
म खोल्दिनँ यार, यो नचाहे ढ्याङ्ग्रो अर्कोचोटि अर्को चुनावलाई, अहिलेलाई मिल्छ।
होइन, ढ्याङ्ग्रो पार्टी भन्नु पनि तपाईँले भर्खर होइन र?
कि तपाईँ रासोपा प्रवेश गर्दै हुनुहुन्छ हो?
हे तपाईँहरू त्यो मनगढन्ती कुरा नगर्नुहोस् न, मान्छेलाई भ्रम कुरा नछर्नुहोस् कि यता जाला कि उता जाला कि उता जाला। म राम्रो पार्टीको टिकट ल्याउँला नि त।
त्यही त अहिले वैकल्पिक भनेको त रासोपा हो भन्छन्। रासोपामा प्रवेश गर्नेको लर्को छ कि तपाईँ पनि रासोपा प्रवेश गरेपछि मैले चाहिँ सिन्धुपाल्चोकबाट चुनावको टिकट पाउँछु भन्ने भएर हो?
राजसभामा सिन्धुपाल्चोकमा रवि लामिछानेज्यू जानुभएको थियो। त्यो राजसभामा के भइरहेको थियो भने सिन्धुपाल्चोकमा म जानुभन्दा अगाडि मलाई अलिकति जानकारी दिनु भन उहाँहरूले। गाग्री पनि आफैले बोकेर घडा थाप्नुभयो भन्ने कुरा हामीले सुन्यौँ। गाग्री बोकेर खाली गाग्री बोकेर किउल केता कता गर्नु पऱ्यो, त्यसो नगर्नुहोस्। अब जानुभन्दा अगाडि जुनै पार्टीले पनि एकचोटि भुजेललाई फोन गर्नुहोस्, स्वागत गर्नको लागि 1000 मान्छे पहिल्यै ठाडो गर्नु।
तपाईँ सिधा भन्नु नि, तपाईँ रासोपा प्रवेश गर्ने हो कि होइन?
होइन, म गर्दिनँ,
अनि कुन पार्टी? हर्क साम्पाङको श्रम संस्कृति पार्टी हो?
म त्यो पनि गर्दिनँ।
कुन पार्टी त? पुराना स्थापित दलहरूमा जाने हो तपाईँको
कि तपाईँ
होइन, पुरानो
विचार हो?
एमाले काङ्ग्रेसमा जाने हो फेरि?
पार्टीमा पनि जान्दिनँ। म बिस्तारै भनौँला, एकैचोटि भन्दिनँ।
अब चुनाव आइसक्यो, 6 गते त नोमिनेसन गर्नुपर्छ।
होइन, म अबको 5-7 दिनपछि भनिदिउँला नि त यो पार्टी भनेर।
अब त तपाईँले भन्नु पर्यो, औपचारिक रूपमा घोषणा गर्नु पर्यो नि
अहिले तपाईँलाई भनिसाथ यहाँ पहिला टिकट त हातमा आउनु पऱ्यो नि त। टिकट
टिकट। त्यही त, कुन पार्टीमा प्रवेश गरेर तपाईँले टिकट लिनुहुन्छ?
भन्नु न त, हाम्रो कुरा हुँदैछ त, कन्फर्म कुरा हुँदैछ त।
पहिला कन्फर्म कुरा त गर्नु न पहिला।
तपाईँहरूले जबरजस्ती निचारेर बुवा आउँछ यहाँ, तपाईँहरूले जबरजस्ती भन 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 भनेर म अहिले काङ्ग्रेसको भनिदिउँला, अहिले मलाई मार्दैन हजुर।
होइन, तपाईँ लुकीछुपी काम के गरिरहनु भएको छ? लुकेर काम किन गर्ने? खुलस्त गर्नु पऱ्यो नि होइन र?
होइन, लुकेर होइन, म जनताको अगाडि फ्ल्याक्स रूपमा मैले फलाना टिकट ल्याएँ, सूचना सूचना भनेर सिन्धुपाल्चोक मात्र नभए देशव्यापी रूपमा टिकट देखाउला।
के बालेन शाह जस्तै लुकेर बस्ने हो?
अनि तपाईँ अहिले देखा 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 भन्छ, मलाई देखाइन, कहाँबाट देखाउनु अहिले?
अनि त्यही त, तपाईँलाई टिकट चाहिँ कुन पार्टीले दिनलाई राजी भयो भन्ने मेरो प्रश्न हो क्या।
ए फोन त कति आइछ कति आइछ, कस्ता कस्ता सबै पार्टीबाट आइछ।
तपाईँलाई फोन कल आएको छ छैन कुनै पार्टीले? कुन पार्टीले गरिरहेको छ तपाईँलाई फोन चाहिँ?
अब म त्यही सबै पार्टीलाई भनेर भयो त भने यहाँनिर शीर्ष नेता ठुल्ठुलो आजै छैन साथीहरू।
हो र? तपाईँले कसरी बुझाउनु भएको छ? सर, कसरी सम्झाउनु भएको छ?
यहाँनिर सिन्धुपाल्चोकको युवाहरूलाई हेर्नुहोस् ल, ज्यान परेका हट्टकट्ट ड्याममा उहाँहरूले चाहेको खण्डमा रातको रात जिताउनुहुन्छ, युवाले जिताउँछन्, बुढाबुढीले चिन्दैनन् भुजेललाई।
ए भनेको तपाईँ अब चाहिँ झाँक्री पेसा छोडेर, ढ्याङ्ग्रो छोडेर नेपाली राजनीतिमा आउने, संसद भवन छिर्ने चाहिँ सपना देख्नुभयो।
हो हे नि, तपाईँ यो सपनाको कुरा नगर्नु न यार। म संसद भवन आउँछु नि भनेको छैन, नेता बन्छु नि भनेको छैन, लड्छु भने मात्र त छु नि।
चुनाव लड्छु भन्नु त नेता बन्छु हो नि त।
लड्नु त को जान्छ, लडे हेरौँला नि लडे दिनमा।
अनि चुनाव लडिसकेपछि त नेता भइन्छ, नेता भइसकेपछि तपाईँले चुनाव जित्नु भने त तपाईँ संसद भवन जानलाई चाहिँ
अनि
नेता भयो भने कुटे खाइन्छ अहिले गाउँ गाउँमा।
सपना देख्नुभयो अहिले।
होइन, प्रकाश झाँक्री चाहिँ नेता भइसकेपछि भ्रष्टाचार गर्ने कि नगर्ने?
भ्रष्टाचार पाएपछि कसले गर्दैन भ्रष्टाचार? गरिहाल्छ नि, तपाईँले त गर्नुहुन्छ भ्रष्टाचार।
तपाईँले पनि गर्नुहुन्छ?
पायो भने जसले पनि यहाँ भ्रष्टाचार गर्छ, तर भ्रष्टाचार पनि कस्तो रूपमा हुन्छ, काम गरेर भ्रष्टाचार गर्नु पर्यो क्या।
त्यस्तो गलत भ्रम।
काम नगरिकन हो ल्यामका ल्याम खाएपछि त गोदे खाइन्छ।
तपाईँलाई
अस्ति कसरी कुटिया थियो हेलिकप्टरमा भाग्ने बना।
गुरु, तपाईँलाई चाहिँ एउटा नेपाल तान्त्रिक झाँक्री सङ्घ चलाएर बसिरहनु भएको छ, राम्रै भइरहेछ त होइन, बिरामीहरूलाई सेवा गरिरहनु भएको छ, फेरि यो राजनीतिमा हुम्मलिन चाहिँ किन मन लाग्यो?
ए तपाईँले देख्नु भएको छ सबैजना नेतै नेता रे, कोही प्रधानमन्त्री खान आउने, कोही गृहमन्त्री खान आउने, कोही राष्ट्रपति खान आउने, अनि प्रकाश भुजेलको पनि अधिकार छ त नेपालमा, मान्छे खान पाउनु होइन।
तपाईँलाई लड चल्यो,
अरूको हौडहटाइमा होइन, अरूको लैलैमा होइन।
अरूको लहलहीमा लाग्नु तपाईँ
मेरो सिन्धुपाल्चोक जिल्लाका आमा बुबाहरूले चाहेको अनुसार उहाँहरूको मर्जी अनुसार चलेको हो क्या म।
होइन, तपाईँ कुन मन्त्री बन्ने त?
हजुर,
तपाईँलाई कुन मन्त्री
चाहेको अनुसार चाहिँ कुन मन्त्री?
म झाँक्री मन्त्री बन्ने।
बनिनु होला?
झाँक्री मन्त्री कुन शीर्षमा पर्दो रहेछ एकचोटि खोजेर आउनुहोस्।
यो अनौठो कुरा नगर्नु न।
ल अब ठ्याक्कै भनिदिनु, राष्ट्रिय स्वतन्त्र पार्टीमा जुन रूपमा यति बेला बालेन शाह, कुलमान घिसिङ होइन, कुलमान घिसिङ गइरहनु भएको छ नि, नयाँ
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्र पार्टी मात्र भन्नुहुन्छ, तपाईँ के हो? तपाईँ त्यतैबाट आएको हो क्या हो तपाईँ पत्रकार यार?
ओ सञ्चालित हो,
होइन, पत्रकार भएर खालि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने
शक्तिहरू जसरी एक भइरहेछन् नि, तपाईँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने सम्भावना कति छ? यही हो मेरो प्रश्न, किनकि वैकल्पिक शक्तिहरू एक हुँदैछन् यति बेला।
होइन। तपाईँलाई खालि तपाईँले अघिदेखि लगभग 1 घन्टादेखि मलाई प्रश्न छ होइन, तपाईँ यसो बिगाउ जस्तो लाग्यो मलाई त, मलाई डर लाग्यो, म घर जान्छु होइन।
जबरजस्त लाग भनिराख्नु भएको छ कि तपाईँलाई? ए अँ
तपाईँहरूले यस्तो भन्न पाइँदैन है।
भनेपछि तपाईँ श्रम संस्कृति पार्टीमा जानुहुन्छ, हर्क साम्पाङले तपाईँलाई बोलाउनु भएको छ, तपाईँले त फुकेर दीप पनि पठाइसक्नुभयो
फेरि तपाईँ त्यो मनगढन्ती कुरा नगर्नु। ढ्याङ्ग्रो ठोकेर
हो,
प्रधानमन्त्री हर्क साम्पाङ बन्नुपर्छ भनेर।
प्रकाश, हेलो, प्रकाश भुजेल जुन पार्टीमा गएर प्रवेश गर्छ त्यो पार्टी प्रधानमन्त्री हुन्छ।
बुटिक पठाउनु भएको छ नि त। बुटिक पठाउनु भएको छ।
यो व्यक्तिगत भन्दा पनि अहिले हामीले सोच्दैछौँ, विचार गर्दैछौँ, चुनाव हुन्छ या हुँदैन थाहा छैन, तर मेरो भविष्यवाणीले चुनाव हुन दिँदैनन्। अनि म जस्तो प्रकाश भुजेल नेतामा उठेर देशको विकास होला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
किन लाग्दैन भन्दाखेरि म ढ्याङ्ग्रोमै ठिक छु।
हजुर
किन ठिक छु भन्दाखेरि ढ्याङ्ग्रोबाटै मैले चाहिँ मन्त्रीले भन्दा बेसी चाहिँ सेवा दिएको छु, सेवा पुऱ्याएको छु। अब म नेता भइसकेपछि भेट्न नपाइएला भोलि म ए चिल्ला गाडीमा चढेर मलाई सेक्युरिटीले
असुरक्षित
असुरक्षित पाराले दौडाउला। भोलिको दिनमा प्रकाश भुजेल चाहिँ नेता भएछ, थुइक्क फलाना छोरो भन्ला। आज त म विश्वभरको गुरु भएको छु, के को म नेताको सपना देखाएको छैन। त्यसले कसरी चाहिँ देशमा अगाडि बढ्ने, कस्तो प्रविधिले चाहिँ उहाँको विधान होला, उहाँको लक्ष्य होला, उद्देश्य होला, त्यो उद्देश्य र विधानलाई पनि सोध्न पर्यो। अनि जान जाने आगोको भुक्रामा म हाम फाल्न गएँ भने मै आफै नष्ट हुन पनि सक्छु। अब फिल्म हलमा मलाई ढुक्क छ, आज प्रमुख अतिथि भएँ, को छ त? यता निमाजी हुनुहुन्छ, यता बाबु सर हुनुहुन्छ, त्यहाँ त मेरै मान्छे छ भनेर म ढुक्क पाराले आउँछु नि। अब म त त्यो नचाहेको ठाउँमा फुत्त जाँदा भोलि मलाई न गोल्ने हो, ढोका थुनेर न हान्ने हो, न मार्ने हो। त्यही भएर चुनाव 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 भनेर म नेता बन्न हिँडे होइन।
हजुर।
म समाजसेवा काम गर्छु। ढ्याङ्ग्रो ठटाएर भए पनि मान्छेको खाली पेटलाई भोजन दिन्छु, सुत्नीलाई विस्तार बनाइदिउँला होइन, सुत्ने ठाउँ बनाउला, चुहिएको छाना छ भने त्यहाँ लगेर छाना हालिदिउँला।
दिन दुखेहरूलाई।
हामी भनेको मानव सेवा गर्ने हो। मानव सेवा न नेता बन्नपर्छ, न मन्त्री बन्नपर्छ, न केही बन्नपर्छ। मानव सेवा गर्नको लागि तपाईँ सामान्य व्यक्तित्व भएर अरूलाई सेवा गर्न सक्नुहुन्छ। पत्रकारिताको भूमिकाबाट पनि तपाईँले गर्नुभएको सेवाप्रति उचित सम्मान गर्दै जतिजनाले यो भिडियो हेर्नुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भने भुजेलले कुन पार्टीबाट टिकट ल्याउँछ भन्दा भुजेलले चाह्यो भने जुन पार्टीबाट पनि ल्याउँछ। भत्किया पार्टी छ, चुचे पार्टी छ, भैँसी पार्टी छ, जोर पार्टी छ होइन।
मिडियामा।
Thank you, धन्यवाद।
नमस्कार नमस्कार है सर।
खुजुछे।
ओके, अब प्रकाश गुरुबाटै जान चाहन्छु। आज रेड कार्पेटमा तपाईँ प्रमुख अतिथिको रूपमा यहाँ आउनुभयो, कस्तो लाग्यो, कस्तो रह्यो समग्रमा आजको दिन, थोरै भनिदिनुहोस्।
मलाई एकदमै राम्रो लाग्यो। मेरो आदरणीय प्यारो मित्र बाबु जिम्मा लगायत निमा लामा होइन, उहाँ निमा लामा यस फिल्मका निर्देशक मात्र प्रोभाइडर के के हुनुहुन्छ उहाँहरू सबै यहीँ हुनुहुन्छ।
हजुर।
र उहाँहरूले म प्रति आस्था र विश्वास राखेर एउटा तामाङ चलचित्रमा आज भुजेल प्रमुख अतिथि हुँदाखेरि कतिजना साथीहरूले त उहाँहरूलाई धाकधम्बी पनि दिइसक्यो होला, किन तामाङ थिएन र भन्नु होला होइन। किनकि म तामाङकै ज्वाइँ हो, तामाङकै छोरा हुँ भन्नु, तामाङकै जाति त हुँदैन यसमा कुनै पनि। मलाई जहाँसम्म लाग्छ राम्रो कर्म र कामलाई पहिचान गराएको हुन्। मलाई जहाँसम्म लाग्छ बाबु सर, निमा सर लगायत यहाँनिर जति फिल्म बनाउन हुने सम्पूर्ण आयोजक टिमप्रति नै धन्यवाद। रातो कार्पेटमा मैले यसो हेरेँ, आज नै फेरि कार्पेटलाई टक्क भुइँमा ओछ्याएको, योभन्दा अगाडि रातो कार्पेट त्यहाँ ओछ्याएको रहन्छ। मलाई के लाग्यो भन्दाखेरि उहाँहरूले मलाई गर्नुभएको मायाप्रति सधैँभरि एउटा सद्भावनाप्रति नेपाल तान्त्रिक झाँक्री सङ्घ ह्याङ तामाङ होइन, ह्याङ तामाङ फिल्म चलचित्र का चाहिँ हिरो हिरोनी अनि निर्देशक जति क्यामेराम्यान हुनुहुन्छ, जति त्यो टिममा आयोजकमा जस जसले निर्माण गर्नुभयो त्यो फिल्म, उहाँहरूलाई विशेष विशेष धन्यवाद।
ल दाइ, ल। हजुर।
जतिजनाले हेर्नुहुन्छ अब कहिले कुन दिन कहिलेबाट हलमा चल्ने नचल्ने यहीँ बनाउने सरहरू हुनुहुन्छ, उहाँहरूले भनिहाल्नुहुन्छ। र तामाङ चलचित्र त्यो फिल्म हेरेको मान्छेले चाहिँ जहाँसम्म लाग्छ अबको चुनावमा चाहिँ भोट चाहिँ अरूलाई जाँदैन है। यो कुरा चाहिँ ढुक्क हुनु। यो कुराले चाहिँ के जनाइरहेको छ भने अहिलेसम्म तामाङलाई कसले दास बनाएको रहेछ, तामाङलाई हिजोकोदेखि पुर्खादेखिबाट चाहिँ हिजो दुःख पाउँदै तामाङ यो ठाउँसम्म आयो, तर आज पनि तामाङको चाहिँ जनचेतना किन आएन भनेर उहाँहरूले कथा लेख्नु भएको छ। कथा लेख्ने प्रवृत्ति तपाईँ नै हो, मैले माने। त्यो कथामा चाहिँ यस्तो छ कि दास बनाएर राखेको, कसैलाई दास बनाएर राखेको, दास अब हुनु हुँदैन, तामाङ एक हुनुपर्छ भन्ने जस्तै आफ्नो पहिचान, आफ्नो धर्म कर्म रीतिरिवाजलाई अँगालो हामी हौँ भन्न खोज्नु भएको छ त्यो फिल्मले, त्यो देखाउन लाग्छ। मैले भन्दा पनि एकचोटि फिल्म हलमा चलेपछि हेर्नु होला होइन। र त्यो तामाङ हेर्ने, तामाङ फिल्म जसले हेर्छ र कुनै राजनीतिक नेता यदि तामाङको यदि कोही आएछन् भने धिकारस भनेर रुन थाल्छन्। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। तामाङ चलचित्र ह्याङ तामाङ फिल्म चाहिँ अहिलेसम्मको कथामा र जसले कथा लेख्नुभयो, जसले त्यो बनाउनु भयो, उहाँलाई चाहिँ मैले माने कि हिजो इतिहासको कुरालाई जोडिनु भएको रहेछ।
ओके, अब आज उता सरबाटै जाउँ, त्यसपछि बाबु सरसँग जाउँ है।
बाबुजीमा सर अथवा निमा सर,
ओके, अब ह्याङ तामाङ चलचित्र आज तपाईँहरूले प्रिमियर सो गर्नुभएको छ। अब अघि गुरुले पनि निकालिहाल्नु भएको कुरा, प्रमुख अतिथि तपाईँहरूको तामाङ समुदायको चलचित्रमा किन तामाङ नै प्रमुख अतिथि राखेन भनेर पनि कता कता विरोध पनि आइरहेको छ। प्रकाश भुजेल गुरुलाई नै किन तपाईँहरूले प्रमुख अतिथि बनाउनु भयो आजको कार्यक्रमको?
सम्पूर्ण मिडिया हेरिबस्नुहुने सम्पूर्ण देशप्रेमी, विश्वमा छरेर बस्नुभएका संस्कार संस्कृति प्रेमी सम्पूर्णलाई जय संस्कार जय संस्कृति, नमो बुद्धाय। म बाबु जिम्बा, म पनि एउटा सिक्दै गरेको कलाकार हुँ र पछिल्लो समय यो धेरै चाहिँ यहाँ तेरो जात मेरो जात भन्छ, तर मेरो बुझाइमा म यस्तो खालको स्कुलिङबाट आएको व्यक्ति हुँ। यहाँ जात भनेको महिला र पुरुष मात्रै हुन्छ विश्वमा, होइन?
मलाई एकदम एकदम
यहाँ हामीले केही यी जात छुट्याउने व्यक्तिहरूलाई चाहिँ खबरदार गराउने चाहिँ कोसिस गरेका छौँ। र अब आदरणीय निमा दाई हुनुहुन्छ, अग्रज हुनुहुन्छ, उहाँ दाईले निर्माण गर्नुभएको। तर यसमा मेरो भूमिका भनेको एउटा भाइ भए तापनि दाई यसरी गर्नुहोस् है भन्ने कुरा हाम्रो इन्टरनल सल्लाह छँदैछ। र प्रत्यक्ष रूपमा आज हुनु त म यो मुभीमा पर्दामा छैन, तैपनि यो निमा दाईको मात्रै होइन, यो सिङ्गो तामाङसँगै गैर तामाङहरूको पनि हो भनेर चाहिँ आज चाहिँ हाम्रो प्रकाश सरलाई चाहिँ हामीले प्रमुख अतिथि बनाएर ल्यायौँ। यहाँ अघि नै सरले भनिसक्नुभयो, दुई चारजना साथीहरू रुष्ट हुनुभयो, तर केही फरक पर्दैन हामीलाई। त्यो भनेको हामीलाई नचाहिने व्यक्ति आफै साइड लागेको हो। जसरी कुचोले बढार्नु पर्ने धुलोलाई चाहिँ हावाले लगिदियो, त्यसमा त हामी एकदमै हाई सन्चो छौँ।
तसिङ गर।
ओके, अब निमा दाईतर्फ लाग्न चाहन्छु।
Thank you.
आज असाध्यै राम्रो चलचित्रको प्रिमियर, तपाईँले बनाउनु भएको चलचित्र चाहिँ आज हलमा प्रिमियर भएको छ। सो अब तपाईँहरूलाई चाहिँ सधैँभरि जातकै कारणले गर्दा पछाडि परेको जस्तो आभास भएर हो कि यो चलचित्र निर्माण गर्नुभएको अथवा के हो?
क्वेसनको लागि धेरै धन्यवाद बहिनीलाई। यस्तो हो, जातकै लागि पछि परेको भन्दा पनि, जातकै कारणले पछि परेको भन्दा पनि हाम्रो तामाङ समुदायमा हामीले यो चलचित्रमा पनि अरूले चाहिँ हामीलाई यस्तो गरियो होइन, अरू नराम्रो हामी राम्रो भनेको छैन। यो चलचित्रले पनि हामीले चाहिँ के सन्देश दिन खोजेको छौँ भनेदेखि विगत लामो समयदेखि भनौँ या विगत धेरै वर्षदेखि चाहिँ हामी तामाङहरू चाहिँ जति माथि उठ्छौँ भन्दा पनि उठ्न सकिरहेको अवस्था छैन क्या, होइन। अब त्यही सेरोफेरोलाई घुमाएर नै हामीले चलचित्र ह्याङ तामाङ हामी तामाङ निर्माण गरेका छौँ, होइन। अब भन्नै पर्दाखेरि चाहिँ हामी तामाङहरू चाहिँ के कारणले पछि परिरहेको छ त, होइन? यत्रो वर्ष हामी तामाङहरूले चाहिँ के कारणले हामी चाहिँ दास भइरहेको छ त भन्ने कुरालाई नै हामीले यो चलचित्र मार्फत उठाउन खोजेको छ। भन्नु खोजेको चाहिँ यो जुन देश बनाउनुको लागि सबै नेपालीको आवश्यकता छ, त्यसमा पनि हामी तामाङहरू पनि लागि परेर हाम्रो देश बनाउनको लागि होस् या हाम्रो तामाङ युल्सा भन्छौँ हामी, होइन, आफ्नो ऊ बनाउनको लागि होस्, त्यसको लागि पनि हामी सम्पूर्ण तामाङहरू एकजुट हुनुपर्छ र तामाङले गरेको हरेक कामलाई सपोर्ट गर्नुपर्छ। तामाङ पनि अब बस्ने होइन, तामाङ पनि अब उठ्नुपर्छ भन्ने सन्देशका साथ यो चलचित्र चाहिँ विशेष गरेर तामाङहरूको
तर नि दाइ, मैले तपाईँको कुरा थोरै काटेँ, तर तपाईँहरूको चलचित्र कहिले पनि हलमा चाहिँ लाग्दैन कि, किन होला यो?
हो। यो कुरा त म बारम्बार उठाइरहेको छु। मैले तामाङ चलचित्र निर्माण निर्देशन गरेको लगभग लगभग 17-18 वर्ष भयो। म सधैँ वर्षभरि मैले भनिरहेको हुन्छु हाम्रो तामाङ चलचित्र अल नेपाल रिलिज हुनुपर्छ, हाम्रो तामाङ चलचित्रहरूले चाहिँ नेपाली चलचित्र सरो चाहिँ एकदम हल पाउनुपर्छ होइन, र हाम्रो चलचित्र अब च्यारिटी सोमा मात्रै होइन अल नेपाल रिलिज हुनुपर्छ र विश्वव्यापी रूपमा पनि हाम्रो तामाङ चलचित्र माथि उठ्नुपर्छ भनेर मैले धेरै तामाङ सङ्घ संस्था र तामाङहरूलाई उजागर गर्नको लागि धेरै गरेँ, कोसिस गरेँ, तर तामाङहरू कहिले पनि यो चलचित्र भनेको जस्तै होइन आँखा बन्द र कानमा तेल हालेर बस्नु भएको छ क्या।
अहिलेसम्म छैन है।
यदि तामाङहरू एकजुट भएर सम्पूर्ण तामाङहरूले चाहिँ अब तामाङलाई पनि उठाउनुपर्छ, हाम्रो तामाङ चलचित्र माथि हुनुपर्छ भनेर सोच्नुभएको भए हाम्रो तामाङ चलचित्र यसरी च्यारिटी सोमा मात्रै सीमित हुने थिएन क्या, अल नेपाल रिलिज हुन्थ्यो।
हजुर
त्यसको लागि आज बाबुजिम्बा भयो, म भयो होइन, हामी दाजुभाइ दिन रात नभनिकन लागि परिरहेको छ। तर पनि त्यति हुँदाखेरि पनि हाम्रो तामाङहरूले चाहिँ उल्टै हामीमाथि नै प्रहार गरेको पनि धेरै भेटेको छु क्या।
हजुर।
तर प्रहार गरिरहेको छ, हामीलाई के फरक पर्दैन। हामी भनेको आफ्नो रिमठिम र हाम्रो कला र भाषा, हाम्रो भाषा पनि हराउँदै गइरहेको छ, त्यसलाई उजागर गर्नुपर्छ र तामाङहरूको कानमा हालेको तेल पनि निकाल्नुपर्छ र आँखा खोल्नुपर्छ भनेर बनाएको चलचित्र हो ह्याङ तामाङ।
ओके, अब गुरुतर्फ लाग्न चाहन्छौँ।
एकदमै एकदमै।
अब हुन त आज यो चलचित्रको यो कार्यक्रममा थियौँ र पनि अहिले सामाजिक सञ्जालमा तपाईँ चुनावमा उठ्दै हुनुहुन्छ अरे भनेर भन्ने कुरा एकदमै धेरै चाहिँ चर्चामा आएको छ। कुन पार्टीमा जाँदै हुनुहुन्छ ठ्याक्कै खुलाइदिनुहोस्।
ए म कुन पार्टी?
हजुर
पत्रकारज्यूले अलिकति यहाँबाट भनिहाल्नुभयो एमाले भनेर होइन, तपाईँ कारबाहीमा पर्नु होला।
हजुर
यो पार्टीगत भन्दा पनि अहिले हामीले सोच्दैछौँ, विचार गर्दैछौँ, चुनाव हुन्छ या हुँदैन थाहा छैन, तर मेरो भविष्यवाणीले चुनाव हुन दिँदैनन्। अनि म जस्तो प्रकाश भुजेल नेतामा उठेर देशको विकास होला जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
किन लाग्दैन भन्दाखेरि म ढ्याङ्ग्रोमै ठिक छु।
हजुर
किन ठिक छु भन्दाखेरि ढ्याङ्ग्रोबाटै मैले चाहिँ मन्त्रीले भन्दा बेसी चाहिँ सेवा दिएको छु, सेवा पुऱ्याएको छु। अब म नेता भइसकेपछि भेट्न नपाइएला भोलि म ए चिल्ला गाडीमा चढेर मलाई सेक्युरिटीले
असुरक्षित भाइ।
असुरक्षित पाराले दौडाउला। भोलिको दिनमा प्रकाश भुजेल चाहिँ नेता भएछ, थुइक्क फलाना छोरो भन्ला। आज त म विश्वभरको गुरु भएको छु, के को म नेताको सपना देखाएको छैन। चुनावको टिकट दिनुभयो भने चाहिँ चुनावको टिकट लगेर यसो देखाउँछु मेलम्ची, मेरो जिल्लावासीलाई देखाउँछु ल है त भनेर। कुनै मान्छे म जस्तालाई चाहिँ भन्दिनँ, म जस्ता त अलि राम्रै हुन्छ मेरो जिल्लालाई, अलिकति त्यहाँनिर अलिकति डाङ्गाडुङ्गा गर्छन्, भाटाभुट्टा गर्छन् भने ल उठेर खा भनेर भनिदिन्छु। किनकि अहिले चलेकै त्यसरी छ। हामी जस्तो मान्छेलाई त्यहाँ चुनाव पत्याउँदैन र हामी जस्तो उठ्नु पनि हुन्न।
हजुर। तर सिन्धुपाल्चोकको जनताले त तपाईँलाई खोजिराख्नु भएको छ भन्ने हल्ला छ के?
एकदमै तपाईँहरू गएर सोध्नुहोस्, प्रत्येक जिल्ला सिन्धुपाल्चोकको वडा वडा नगर नगरमा गएर सोध्नुहोस्, मेरै नगरमा सोध्न पर्दैन। बच्चादेखिबाट बुढा, बुढादेखिबाट बुढाले प्रकाश भुजेललाई यसपालि जिताउनु पर्छ भन्ने सोच विचार बनाएको छ अरे। चिया पसलमा पनि गफ गर्छन् रे, धारा त्यो उसमा पनि गफ गर्छन् रे, बुढा र बुढी खसाखुसुक राति सुत्ने बेला पनि हल्ला गर्छन् रे, भुजेललाई एक छाप हान्नुपर्छ है भन्छ अरे, होइन दुवै छाप हान्नुपर्छ भन्छ अरे, घरमा तिनजना छ भने तिनै छाप हान्नुपर्छ भन्ने भएको छ। त्यही भएर आज ह्याङ तामाङ फिल्मले चाहिँ के जनाएको छ भन्दाखेरि यो फिल्म हेऱ्यो भने त मलाई भोटै नआउला जस्तो लाग्छ। सिन्धुपाल्चोकतिर पनि यो फिल्म लडेर राखिदिनु पर्यो, किनकि यो फिल्मले चाहिँ के जनाएको छ भन्दाखेरि हेरेपछि थाहा हुन्छ है, मान्छेलाई गोटी बनाइरहेको छ क्या, क्यारिम बोर्डको गोटी चारतिरबाट उताबाट ठ्याममा हान्ने, उसले ठ्याममा हान्ने, उसले ठ्याममा हान्ने, र प्रकाश भुजेल ठ्याममा हान्नेमा पर्दैन।
हजुर
प्रकाश भुजेल नेता बन्न परे होइन, कसैले बन भनेर लडेर राख्छ भने पनि मलाई त चाहिँदैन।
हजुर।
मेरै घर प्यारो छ, मेरै ठाउँ प्यारो छ, मेरै साथीभाइ। ल आज म मन्त्री भइदिए भए म यसरी मेरो साथीभाइलाई यसरी भेट्न पाउँछु त? पाउँदै पाउँदिनँ। कार्यक्रममा तपाईँले मलाई भेट्नै पाउँदैन, फोटो खिच्नै पाउँदैन, किनकि सुरक्षाकर्मीले तपाईँलाई ठेल्दा ठेल्दा बाहिर पुर्याइदिन्छ। त्यही भएर आज म झाँक्री छु, समाजलाई सेवा गरिरहेको छु। आज यता निमाजी हुनुहुन्छ, यतापट्टि हाम्रो बाबुजीमा सर हुनुहुन्छ होइन, फिल्म बनाउनु भएको छ, प्रमुख अतिथि राख्नु भएको छ। अब प्रमुख अतिथिले पाउने माया, अब नेताले पाउने माया यहीँ पाएको छु मैले। अब 30 गते उहाँ मरिङ्गो छ क्यारे यता सिन्धुली, त्यहाँ पनि मेयर साहबले बोलाउनु भएको छ। अब विभिन्न कार्यक्रमहरूमा प्रकाश भुजेललाई अतिथि बनाएर, प्रमुख अतिथि बनाएर, विशेष अतिथि बनाएर चाहिँ होइन सेवा अब मानौ कि मलाई चाहिँ मान्नु भएको छ भने म नेता भए पनि मलाई प्रमुख अतिथि नि आउँदैन, आयो भने पनि आकल झुकल वर्षमा एकचोटि आउँछ। मन्त्रीले उधारो भाषण ठोक्छ, उधारो चेक दिएर गएको देखाएको छु मैले चाहिँ। हामी
तर तपाईँलाई त हर्क साम्पाङजीले आफ्नो पार्टीमा बोलाइराख्नु भएको भनेर भन्ने पनि त हल्ला छ नि त।
होइन, मलाई धेरै पार्टीले बोलाएको छ। हेलो खुट्टा नसमाउनु न पत्रकारज्यू, thank you thank you.
हजुर
यस्तो छ, हर्क साम्पाङज्यूले बोलाउनु भएको छ।
हजुर
हर्क साम्पाङज्यूको माटो साँच्चीकै माटो नै हो यो, हामी जमिनमै टेकेर बसेका छौँ।
हजुर
माटोले माटोको कर्म गर्यो भने प्रकाश भुजेलले त्यहाँबाट पनि welcome गरौँला।
हजुर
अब माटोको कर्म नगरिकन त म झुकेर फेरि माटोमा भोलि दौडेर जाउँला, फेरि मेरो बाटै अर्को होला, फेरि माटोमा गएर। त्यही भएर अहिले म गइहाल्ने तर्फमा छैन। हाम्रो हिजो सचिवालय मिटिङ बसियो, अब त्यहाँपछि अध्यक्षको मिटिङ हर्क साम्पाङज्यूसँग एक मिटिङ चरण बस्छौँ र त्यसले कसरी चाहिँ देशमा अगाडि बढ्ने, कस्तो प्रविधिले चाहिँ उहाँको विधान होला, उहाँको लक्ष्य होला, उद्देश्य होला, त्यो उद्देश्य र विधानलाई पनि सोध्न पर्यो। अनि जान जाने आगोको भुक्रामा म हाम फाल्न गएँ भने मै आफै नष्ट हुन पनि सक्छु। अब फिल्म हलमा मलाई ढुक्क छ, आज प्रमुख अतिथि भएँ, को छ त, यता निमाजी हुनुहुन्छ, यता बाबु सर हुनुहुन्छ, त्यहाँ त मेरै मान्छे छ भनेर म ढुक्क पारेर आउँछु नि। अब म त त्यो नचाहेको ठाउँमा फुत्त जाँदा भोलि मलाई न गोल्ने हो, ढोका थुनेर न हान्ने हो, न मार्ने हो। त्यही भएर चुनाव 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 भनेर म नेता बन्न हिँडे होइन, म समाजसेवा काम गर्छु।
हजुर।
ढ्याङ्ग्रो ठटाएर भए पनि मान्छेको खाली पेटलाई भोजन दिन्छु, सुत्नेलाई बिस्तार बनाइदिउँला होइन, सुत्ने ठाउँ बनाउला, चुहिएको छाना छ भने त्यहाँ लगेर छाना हालिदिउँला।
दिन दुखेहरूलाई
हामी भनेको मानव सेवा गर्ने हो। मानव सेवा न नेता बन्नपर्छ, न मन्त्री बन्नपर्छ, न केही बन्नपर्छ। मानव सेवा गर्नको लागि तपाईँ सामान्य व्यक्तित्व भएर अरूलाई सेवा गर्न सक्नुहुन्छ। पत्रकारिताको भूमिकाबाट पनि तपाईँले गर्नुभएको सेवाप्रति उचित सम्मान गर्दै जतिजनाले यो भिडियो हेर्नुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भने भुजेलले कुन पार्टीबाट टिकट ल्याउँछ भन्दा भुजेलले चाह्यो भने जुन पार्टीबाट पनि ल्याउँछ। भत्किया पार्टी छ, चुचे पार्टी छ, भैँसी पार्टी छ, जोर पार्टी छ होइन, यहाँ चोर पार्टी पनि छ धेरै। अनि चोर पार्टी पनि पऱ्यो भने त भुजेलको भोलि भएको इज्जत पनि डामाडोल होला। अहिले झाँक्री भनेर प्रमुख अतिथि बनाएर मान्छेले सेवा मेवा गरिरहेछन्, अब भोलि चोर पार्टीमा पऱ्यो भने त मेरो त इज्जतै गयो, बिइज्जतै हुन्छ, भुजेल पुत्ला जलाउँछ, मेरो फोटो समाएर लातले हाल्न।
पुत्ला जलाउन थाल्छ।
त्यो भएर हजुर अहिले नेता नबनाऊ, अहिले झाँक्री नै ठिक छु। झाँक्री भनेकै नेतालाई ठिक पार्ने झाँक्री हो, ढ्याङ्ग्रो ठटाएर।
ओके। अब जाँदा जाँदै अब यो चलचित्र दर्शकहरूले कसरी हेर्न पाउनुहुन्छ? हेर्न छुटेकाहरूले?
अहिले चाहिँ आजको चाहिँ हामीले प्रिमियर सो गरियो आज नेपाल चलचित्र विकास बोर्डमा।
हजुर
अब ठ्याक्कै भोलि चाहिँ नेपाल चलचित्र विकास बोर्डमै पनि 3टा सो हुँदैछ।
हजुर।
बिहान 9 बजे, दिउँसो 12 बजे र दिउँसो 3 बजे गरी 3 सो हुँदैछ भने अष्टनारायण हलमा पनि भोलि नै दिनको 2 बजे पनि सो हुँदैछ। र क्रमशः हामी यसरी नै यो तामाङ चलचित्र याङ तामाङलाई चाहिँ एकदम देशको विभिन्न जहाँ जहाँ हाम्रो तामाङको भूगोल धेरै भाषीहरू हुनुहुन्छ त्यहाँ लगेर चाहिँ हामीले सो गर्ने क्रम चाहिँ जारी नै हुन्छ।
ओके, अब जाँदा जाँदै के भन्नुहुन्छ चलचित्र हेर्नको लागि? तपाईँकै प्रोडक्सन हाउसबाट चलचित्र आएको छ, अब तपाईँको एकदमै पुरानो प्रोडक्सन हाउस, धेरैले माया गर्नुभएको छ, धेरैलाई थाहा छ तपाईँहरूको प्रोडक्सनको बारेमा, सो केही भनिदिनुहोस् दर्शकलाई।
धन्यवाद। हजुरले प्रोडक्सन हाउसको कुरा गर्नुभयो। Production house Jimba production house Nima दाईको नाममा दर्ता छ, सेवा फिल्म्स बाबु जिम्बाको नाममा दर्ता छ। तर सेवा र जिम्बा भनेको चाहिँ एक रथको दुई बाङ्ग्रा है।
जिम्बा। हो हो हो।
नेपाल तान्त्रिक झाँक्री सङ्घ खै त?
ए नेपाल तान्त्रिक झाँक्री सङ्घ त टक्क रथमाथि हो नि फेरि, हेर्नुहोस् है, त्यसरी हुन्छ।
स्याबास, यस्तो हो नि त, बिर्सिनु हो कि क्या हो जस्तो लाग्यो।
जस्तै बिग्जे छैन सर। अब जसरी हामीले एउटा चुलो बनाउँछ, 3 ढुङ्गा हुन्छ नि, यो 3 ढुङ्गा टक्क राखेपछि पो अनि चुलो बल्छ होइन। त्यसरी चाहिँ हामीले खाना है।
एक चुलोको ढुङ्गा चाहिँ म पनि हुने फेरि एउटा
अनि त्यो भित्रमा चाहिँ हामी 3जना छौँ। र आज कसले के गर्यो कसले के गरेन भन्दा पनि हामीले के गर्न सक्छौँ, आज हामी मानव भएर जन्मिसकेपछि यहाँ हामीले के गर्न सक्छौँ भन्दा हामी चाहिँ आदरणीय प्रकाश सरले चाहिँ तान्त्रिक विधिबाट विविध उपचार गरिराख्नु भएको छ भने दाइ र म चाहिँ गीत सङ्गीत र चलचित्रको माध्यमबाट हामीले चाहिँ चेतना जगाउने, कुनै पनि जातलाई कुनै पनि धर्मलाई अप्ठ्यारो नपारिकन उहाँहरूलाई पनि सम्मान र हाम्रोलाई संरक्षण गरौँ भनेर चाहिँ हामी यो अभियानमा हिँडेका छौँ। र अर्को कुरा, अब यो तामाङ चलचित्र देशव्यापी नचल्नुको कारण यहाँ यही छ, यो फिल्मले उठाउनु खोजेको कथा कहानी नै यही हो क्या, एक हुनु पऱ्यो नि त अधिकारको लागि। आज हामी 3 करोड जनतामा एक हिस्सा त मेरो पनि अधिकार छ नि होइन।
हो।
यहाँ छुट्याइएको छ, यहाँ विभेद गरिएको छ, यहाँ जातको नाममा चाहिँ राजनीतिक भएको छ। अब हामीले जाति त राजनीतिकमा लाग्नु हुँदैन है, सबैजना एक हौँ भनेर नै हामीले प्रकाश सरलाई चाहिँ प्रमुख अतिथि बनाएर ल्याएका हौँ।
नेपाल सरकारलाई एकचोटि गाली गरिदिउँ, म गाली गरिदिउँ नेपाल सरकारलाई।
हुन्छ हुन्छ, जाँदा जाँदै ल।
होइन, नगरौँ सर, गाली नगरौँ।
होइन, म किन गाली गर्छु भन्दाखेरि त्यो चलचित्र विकास बोर्ड भनेर भनेको छ, अनि चलचित्र देखाउनेलाई पैसा चाहिँ किन ल्याएको,
30,000 लिएको छ यहाँ, हो यही छ कारण
किन ल्या, किन लिएको नेपाल सरकारलाई त्यो भन्न चाहन्छु म। चलचित्र विकास बोर्ड भनेर चाहिँ नेपाल सरकारबाट छुट्टिएर आउने होइन कोटा, अनि चलचित्र बनाउनेलाई चाहिँ अहिले त 30-40 हजार किन तिर्न पर्यो?
आउने न त तामाङलाई हल दिनुहुन्छ न त सुविधा छ होइन।
ल अनि
अब यहाँ विगतको दिनमा मैले पनि अब तिल्दा बनाउने बेलामा कम थियो, त्यतिखेर जम्मा 7,000 थियो, हामीले 8-10 हजारसम्म भनेको चाहिँ हामी तिर्न सक्छौँ।
होइन,
जस्तै यहाँ कर्मचारीहरू सरसफाइ गर्नु पर्यो होइन, बत्तीको चार्ज उठ्ला, त्यो आफ्नो ठाउँमा छ, त्यो हामीले बुझाउँछौँ। तर अहिले 30,000 पुर्याएको छ। यो विषयमा चाहिँ अब हामी छिट्टै नै नेपाल सरकारले सोचोस् होइन, विकास बोर्डले सोचोस्, ताकि म तामाङ चलचित्र निर्देशक सङ्घको केन्द्रीय सदस्य पनि हुँ, हाम्रो एउटा निर्देशक सङ्घ छ।
सरकारले सोच्नु
अब यो सङ्घले चाहिँ हामी छिट्टै नै, सङ्घले नगरे तापनि हामी व्यक्तिगत कार्यान्वयन चाहिँ हामी गराउनको लागि हलमा दबाब दिनको लागि पनि हामी आउँदैछौँ।
कार्यान्वयन गराउनु पर्यो। ल हेर्नुहोस्, भुजेलले यसरी बोल्छन्।
अब यो चाहिँ कटौती गर्नुपर्छ होइन।
एकदम एकदम
हो हो,
विकास बोर्डमा चाहिँ हामीले सीमित बत्तीको र फोहोरको पैसा तिरिसकेपछि अरू पैसा तोक्न पाइँदैन भन्ने चाहिँ आज यो मिडिया मार्फत चाहिँ हामीले यो पनि अनुरोध गर्न चाहन्छौँ।
ल हेर्नुहोस्, भुजेलले यस्तो कुरालाई चाहिँ अगाडि बढाउँछ, किनकि भुजेल समाजसेवी हो, बोल्न पाउँछ, बोल्नै पाउने अधिकार सरकारले ल्याएको छ।
एकदम एकदम
अनि यहाँ त पहिला पहिला सरकार भए त हातगडी लगाइहाल्थ्यो बोल्ने साथ। अहिलेको सरकारले चाहिँ के सुन्न पर्यो भने यो चलचित्र विकास बोर्ड भनेर सरकारबाट आएर बजेट आएर बनेको पनि हो।
हो,
अनि यहाँनिर हो तिर्नै पर्दैन भनेको छैन, बत्तीको ट्याक्स पनि तिरे हुन्छ नि, फिल्म बनाउँदा ट्याक्स तिरे हुन्छ अन्य कुराहरूमा होइन।
हामीले फेरि ट्याक्स पनि तिरेका हुन्छौँ,
अब यहाँनिर बत्तीको सीमित रूपमा फोहोरको होइन, यत्रो 30-30 हजार रुपियाँ फिल्म बनाउने बेलामा उल्टै टुपी ठाडो भइसकेको हुन्छ।
अनि
अनि 30,000 पैसाले फेरि च्यारिटी सो दियो त 3-4 चोटि देखाउँदा त कति लाख जाने भयो। त्यही भएर घर घर टिकट बेच्ने बनाउने सरकार पनि आँखा ठाडो पारेर सुन्नुहोस्, चलचित्र विकास बोर्डमा कलाकारको सम्मान हुनु पर्यो, ल निःशुल्क हुनु पर्यो।
घर घर टिकट बेचेर हिँड्नुपर्छ। तामाङ चलचित्र अब तामाङ फिल्मले निःशुल्क हुनुपर्छ हल।
ल सबै फिल्मलाई, तामाङ
एकदम एकदम
सब
मात्र भन्दा फेरि एउटामा मात्र जाला, सबै फिल्मलाई च्यारिटी सोहरू देखाउनु पर्यो भने सीमित रूपमा नेपाल सरकारले यदि व्यवस्थापन गराउनु भयो भने हाम्रो बाबुजीमा जस्तो, निमा लामा सरजोहरू जस्तो व्यक्तित्वहरू कलाकारमा पछाडि परेर बस्नु भएको, पर्दाको पछाडि हिरो हजार बनाउनु भएको छ, उहाँहरूले चेला हजार बनाउनु भएको छ, उहाँहरू आफू पछाडि बसेर क्यामेराको पछाडि बसेर हिरो बनाइदिएका मान्छेहरू आज कुन पार्टीका झोला बोक्दै दौडिरहनु भएको छ। आज उहाँको च्यारिटी सोमा कोही पनि आएको छैनन् कलाकार, मै हुँ भन्ने कलाकारहरू। म भन्दा के हो र, निमा लामाले बनाएको फिल्ममा जान्छ, बाबुजीमाले बनाएकोमा जान्छ। बाबु सरको र निमा सरको फिल्म तामाङ फिल्म जगतमा सबभन्दा उत्कृष्ट र राम्रो देख्छु म, किनकि संस्कार र कला जोडिएको छ त्यसमा। अरूले जस्तो भुवाक हानेर भुवाक लडे एकछिनपछि धारामा गएर एकछिनमा जाँडाएर मुतिया जस्तो चाहिँ बनाउनु हुन्न। म भन्छु बाबु सरको फिल्म फेरि चाँडै आउँदैछ, त्यसमा प्रकाश भुजेल
थोर्ला याङसे
आधे यहाँ से क्या।
थोर्ला ह्याम्से ग्याम भन्ने फिल्म आउँदैछ।
बिराउनु हुन्न हामीले बाटो
प्रकाश भुजेल पनि त्यसको चाहिँ अब झाँक्रीको रोल छ, झाँक्रीको, मेरो बुढीको फेरि गीत छ। अनि त्यहाँपछि हामी आउँदैछौँ फेरि अर्को फिल्म ल्याएर, अर्को फिल्म आउँदाखेरि यो हलमा फेरि हुनुपर्छ।
फेरि आउनु, फेरि हुनुपर्छ।
हस्, धन्यवाद।
ल जय।